आउनुहोस्, प्रेरित 6 अध्यायमा हामी पढौँ पहिला के खण्डहरू, 1 पददेखि 7 पदहरू हामी पहिला पढ्नेछौँ। अनि ती दिनहरूमा जब चेलाहरूको सङ्ख्या बढ्दै गयो, तब हिब्रूहरूको विरोधमा ग्रिक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो, किनभने दिनदिनको सेवामा तिनीहरूका विधवाहरूलाई वास्ता गरिएको थिएन। तब ती 12 जनाले चेलाहरूको जमातलाई आफू कहाँ बोलाएर भने, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रा निम्ति उचित छैन। यसकारण दाजुभाइहरू हो, आफ्नो बीचबाट नाम चलेका, पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज, जसलाई हामीले यस काममाथि नियुक्त गर्न सकौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहनेछौँ। अनि यस कुराले सारा जमातलाई खुसी पार्यो। अनि तिनीहरूले विश्वास र पवित्र आत्माले भरपुर भएका मानिस स्टिफनसलाई अनि फिलिप, प्रोखुरस, निकानोर, तिमोन, पर्मेनास र एन्टियोकका एकजना यहुदी धर्म अपनाउने निकोलासलाई चुने, जसलाई तिनीहरूले प्रेरितहरूको सामु खडा गरे। अनि उनीहरूले प्रार्थना गरेर तिनीहरूमाथि आफ्ना हातहरू राखे। अनि परमेश्वरको वचन बढ्दै गयो र यरूशलेममा चेलाहरूको सङ्ख्या साह्रै बढ्यो। अनि पुजारीहरूको एउटा ठुलो भिडले पनि यस विश्वासलाई पालन गर्यो। र अहिलेसम्म हामीले चाहिँ यहाँ के हेरेका छौँ भन्दा कसरी परमेश्वरले मण्डलीलाई अघि बढाउनु भएको छ र चेलाहरू प्रेरितहरूले सुसमाचार प्रचार गरे, पवित्र आत्मा आउनुभएको छ, पवित्र आत्माको सामर्थ्यमा उनीहरू बोल्थे, पवित्र आत्माको भरपुरीमा सिकाउँथे। धेरै मानिसहरू त्यहाँ मण्डलीमा थपिए, धेरै मानिसहरूले आफ्नो पापहरू पश्चाताप गर्दै येशू ख्रीष्टमाथि विश्वास गरे र ती मण्डलीमा थपिए र उनीहरूले पापहरू पश्चाताप गर्दै मुक्ति पाएपछि बप्तिस्मा पनि लिए। र त्यो एउटा सुसमाचारको क्रम भनौँ हामी त्यहाँ देख्छौँ। पहिला सुसमाचार प्रचार गरिन्छ पवित्र आत्माको भरपुरी सामर्थ्यमा, अनि मानिसहरूको हृदयमा प्रभुले कार्य गर्नुहुन्छ, उनीहरू आफ्नो पापहरू पश्चाताप गर्दै येशू ख्रीष्टमाथि विश्वास गर्छन्, मुक्ति पाउँछन्, अनन्त जीवन पाउँछन्। अनि अब उनीहरूले बप्तिस्मा लिन्छन् सार्वजनिक एउटा गवाही स्वरूप, र कि उनीहरू पनि अब ख्रीष्टसँगै मारिएका छन्, गाडिएका छन्, अब नयाँ जीवनमा बौरी उठेका छन्, एउटा सार्वजनिक एउटा साक्षी प्रभुको आज्ञा पालन गर्दै। अनि त्यसपछि अब मण्डलीमा थपिन्छन्, मण्डलीको सदस्य हुन्छन् र त्यो कुरा हामी यहाँ देख्छौँ। तर त्यसैमा सकिँदैन। हामीले के पनि हेरेका छौँ त अहिलेसम्म प्रेरितको पुस्तकमा अध्ययन गर्ने क्रममा कि अब ती मण्डलीमा थपिएकाहरू प्रेरितहरूको शिक्षामा, रोटी भचाइमा, सङ्गतिमा, प्रार्थनामा दृढतापूर्वक लागिरहन्छन्। अनि त्यो पाटो चाहिँ कहिलेकाहीँ हामी सायद भुल्छौँ, प्रभुका जनहरू बिचमा त्यसमा चाहिँ घटी हुन सक्छ। मुक्ति पायो, बप्तिस्मा पनि लियो, सदस्यता पनि लियो, सदस्य पनि भयो मण्डलीको, जोस छ, उत्साह छ, ओहो कति राम्रो। तर प्रेरितहरूको शिक्षामा जुन चाहिँ लिखित रूपमा बाइबलमा दिएको छ हाम्रो लागि आज, त्यसलाई अध्ययन गर्ने, त्यसमा लागिरहने, सिक्ने, प्रार्थनामा, रोटी भचाइमा, सङ्गतिमा दृढतापूर्वक भनेको छ, लागिरहने काममा कमी आउनु भएन। त यसरी प्रभुका जनहरू अघि बढ्दैछन्। तर हामीले के देख्यौँ त, जसरी प्रभुको काम सामर्थ्य साथ त्यहाँ भइरहेको छ, शैतानको बाधा विरोध पनि सामर्थ्य साथ आइरहेको थियो। त जहाँ परमेश्वरको ठुलो काम हुन्छ त्यहाँ शैतानको सधैँ ठुलो विरोध हुन्छ, त्यहाँ हामी सधैँ याद गर्छौँ। त जहाँ प्रभुको कामै भएको छैन, विरोध गर्नु त परेन होला। त शैतान सधैँ परमेश्वरको विरुद्धमा छ, प्रभुको कामको विरुद्धमा, प्रभुका जनहरूको विरुद्धमा। त यहाँ प्रभुको काम भइरहेको थियो, त विरोधहरू पनि आयो। प्रेरितहरूलाई जेलमा चाहिँ राखियो, उनीहरूलाई हप्काइयो, यीशुको नाममा प्रचार नगर्नु भनेर पटक पटक धम्की दिइयो, कुटियो। तर उनीहरूले, हामीले प्रेरित 5:42 पढ्यौँ, सुसमाचार प्रचार गर्न छोडेनन्। प्रभुले दिनुभएको आज्ञा पालनमा लागिरहे। मान्छेको कुरा सुन्ने कि प्रभुको आज्ञा पालन गर्नु राम्रो कि मान्छेको? त उनीहरूले निर्णय गरे अवश्य पनि प्रभुको नै सही हो, त छोडेनन्। अनि त्यसरी हामी अघि बढ्दै गर्दा प्रेरित 6 अध्यायमा अब नयाँ समस्या यहाँ आयो। र यो नयाँ समस्या चाहिँ बाहिरबाटको समस्या, यो बाह्य समस्या भन्दा पनि भित्री समस्या थियो। समस्या के थियो त? हेर्नुहोस् त 1 पद, प्रेरित 6:1 ती दिनहरूमा जब चेलाहरूको सङ्ख्या बढ्दै गयो, धेरै रूपमा बढ्यो, एकैचोटि चाहिँ 5000 थपिने, कहिले कहिले 3000 थपिने, ठुलो सङ्ख्यामा प्रभुका जनहरू त्यहाँ भेला भए। त बढ्ने क्रममा तब हिब्रूहरूको विरोधमा ग्रिक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो। त विश्वासीहरू बिचमै गनगन सुरु भयो। त त्यो स्वाभाविक हो। र किन गनगन सुरु भयो त?
कारण यहाँ दिएको छ, किनभने दिनदिनको सेवामा, त तपाईँले त्यहाँ चिन्ह लाउन सक्नुहुन्छ, यसको अर्थ के होला? दिनदिनको सेवा भनेको छ। दिनदिनको सेवामा तिनीहरूका विधवाहरूलाई वास्ता गरिएको थिएन। त यसरी समस्या के भयो त? दैनिक रूपमा गरिने सेवाहरू त्यहाँ रहेछन्, थिए, त त्यो कुरामा अलिकति चाहिँ घटिकमी आएको रहेछ। र दिनदिनको सेवा, र हामी के बुझ्छौँ त? मण्डली एउटा बगाल हो, प्रभुका जनहरूको एउटा जमात हो, र त्यहाँ चाहिँ प्रभुका जनहरू हुन्छन्, हो, प्रभुको आराधना गर्नलाई जुट्ने, प्रभुको वचन सिक्नलाई, प्रार्थनामा अघि बढ्नलाई। तर प्रभुका जनहरू मानिस नै भएको हुनाले, अझै पनि हामी शरीरमै भएको हुनाले त्यहाँ घटिकमीहरू हुन्छन्। कोही बिरामी होला, कसैलाई आर्थिक घटिकमी होला, कसैलाई विभिन्न समस्याहरू होलान्। त दिनदिनको सेवाले त्यो कुरालाई उद्धृत गरेको यहाँ देखिन्छ। त घटिकमीहरूमा सहायता गर्ने, बिरामीहरूलाई भेटघाट अथवा सान्त्वना दिने कुराहरू के के छन्? अनि विशेष गरी यहाँ विधवाहरूको कुरा आएको छ। विधवाहरू जसको श्रीमान बितेका छन्, वृद्ध होलान् यी विधवाहरू अथवा जवान होलान्। त हामी के देख्छौँ त यहाँ दिनदिनको सेवामा अलिकति त्यहाँ घटिकमी आयो, जसले गर्दा त्यहाँ गनगन गुनासो भयो। त त्यो भइसकेपछि अब के भयो त? 2 पद ती 12 जनाले, 12 जना भन्नाले ती 12 प्रेरितहरू हामीले याद गरौँ, यहूदा इस्करियोतीको सट्टामा मतियासलाई प्रभुले चुन्नुभयो। अनि ती 12 जनाले चेलाहरूको जमातलाई आफू कहाँ बोलाएर भने, समस्या भयो, त्यो समस्यालाई समाधान गर्नु पर्यो, त्यसलाई व्यवहार गर्नु पर्यो, त्यतिकै छोड्नु भएन, आँखा चिम्लेन मिलेन। त उनीहरूले भने, प्रेरितहरू प्रभुद्वारा चलाइएका, प्रभुको आत्माले भरपुर व्यक्तिहरूले भने, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्ने हाम्रो त्यो उचित छैन। त प्रेरितहरू मुख्य रूपमा प्रभुको वचन प्रचार गर्न, प्रभुको वचन सिकाउन, प्रार्थनामा लाग्नलाई थिए। त उनीहरूले सही कुरा गरेका हुन्। हो, हामीले खाँचोहरू देख्छौँ, खाँचोहरू छन्, तर हाम्रो मुख्य उद्देश्य भनेको वचन सिकाउनु, वचनको सेवामा अघि बढ्नु हो। त त्यसैले अब के गरौँ त? 3 पद, यसकारण दाजुभाइहरू हो, आफ्नो बीचबाट नाम चलेका पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज, जसलाई हामीले यस काममाथि नियुक्त गर्न सकौँ। तब हामी यहाँ डिकनको सेवकाईको सुरुवात भएको पाउँदछौँ। डिकन भन्ने शब्दको अर्थ चाहिँ सेवक हो, र सेवकहरू अब यहाँ छानियो। डिकन भन्नाले ओहो डिकन ओहो यस्तो भन्ने कुरा होइन, सेवक हो। त प्रभुको उद्देश्य अनुसार र प्रभुले प्रेरितहरूलाई बुद्धि दिनुभयो अनुसार त यसरी त्यस पहिलो मण्डली अघि बढ्यो। दिनदिनको सेवामा अलिकति घटिकमी भयो। प्रेरितहरू वचनको सेवामै लागिरहन चाहन्थे, त्यसमै खाँचोहरू थियो, सुसमाचार प्रचार गर्ने, मानिसहरूलाई वचन सिकाउने, धेरै ठुलोमा विश्वासीहरू त्यहाँ भेला भएका छन्। त त्यो कुरामा उनीहरू जोड दिँदै गर्दा दिनदिनको सेवा अर्थात् बिरामी भेटघाट होला, कसैलाई घटिकमीहरू होला, विधवाहरू छन्, वृद्ध आमाहरू होला, के के छ, उहाँहरूलाई हेरचाह गर्ने विषयमा अलिकति कमी आयो। त प्रेरितहरूले भने तपाईँले आफ्नो बिचमा राम्रा मान्छेहरू, जो पाए व्यक्ति, जुनसुकै व्यक्ति होइन, डिकन त जो भए नि हुन्छ भन्ने कुरा देखिएन, विश्वासयोग्य हुनु पर्यो। 3 पदमा भनेको छ नाम चलेका भनेको के हो? सबैले चिनेको, सबैको बिचमा राम्रो साक्षी छ, उहाँ राम्रो मान्छे हो, राम्रो प्रभुको जन हो भन्ने साक्षी छ, अनि पवित्र आत्माले भरिएको भनेको छ। खालि शारीरिक रूपमा हेर्दा राम्रो अथवा राम्रो बोल्ने, राम्रो काम गर्ने होइन, पवित्र आत्माले भरिएको हुनु पर्यो। किनभने संसारका मान्छेले पनि राम्रो बोली गर्न सक्छ, मुक्ति नपाएको व्यक्तिले पनि राम्रो हेरचाह गर्न सक्ला, मिठो बोल्न सक्ला, तर होइन, पवित्र आत्माले भरिएको चाहियो, प्रभुद्वारा चलाइएको चाहियो। हो, यो दिनदिनको सेवा भनेको आत्मिक पाटो अलिक त्यति नहोला होइन, बिरामी भेटघाटहरू त्यो कुराहरू छन्, शारीरिक पाटोलाई चाहिँ हेरचाह गर्नु छ, तर पनि त्यसमा पनि आत्माले भरिएको व्यक्तिहरू चाहियो। किनभने यो मण्डलीको कुरा हो, यो ख्रिस्टको शरीर जो मण्डली हो, त त्यहाँ हेरचाह गर्नु पर्यो। किनभने हामी अझै पनि शरीरमै छौँ, वा हामी मुक्ति पाएका छौँ, हाम्रो आत्मा बाँचेको छ, तर अझै पनि हामी शरीरमै जिउँछौँ। त शरीरमा घटिकमीहरू हुन्छन्। त त्यो पाटोलाई पनि हेरिएको, त्यो पाटोलाई पनि, शारीरिक पाटोलाई व्यवस्थित गरिएको प्रभुले चाहनुभयो। त त्यसको लागि डिकनहरू, सेवकहरू चाहिँ नियुक्त गर्ने त्यहाँ निर्णय भयो। त पवित्र आत्माले भरिएको अनि बुद्धिले भरिएको, त डिकनहरूको पनि योग्यता उच्च रहेको हामी देख्छौँ। त मानिसहरूलाई खोज जसलाई हामीले यस काममाथि नियुक्त गर्न सकौँ।
4 पद हेर्नुहोस्, तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहनेछौँ। त जसरी बगाल बढ्दै जान्छ त यो खाँचो त्यहाँ रहन्छ। त आत्मिक पाटो भनौँ, वचनको सेवा, प्रार्थनामा लागिरहने हामीलाई चाहिन्छ, होइन? र साथै दिनदिनको सेवाको लागि हेरचाह गर्ने व्यक्तिहरू पनि खाँचो त्यहाँ पर्दछ। त मण्डलीमा त्यो देखियो। अनि साँच्चै प्रभुको बुद्धि अनुसार उनीहरूले डिकनहरूको सेवकाईमा यसरी अघि बढे। 5 पद यस कुराले सारा जमातलाई खुसी पारे, बगाल खुसी भए यस विषयमा। तिनीहरूले विश्वास र पवित्र आत्माले भरपुर, हेर्नुहोस् फेरि दोहोऱ्याइएको छ, पवित्र आत्माले भरपुर भएको व्यक्ति चाहियो, विश्वासले भरपुर भएका मानिस स्टिफनसलाई अनि फिलिप, प्रोखुरस, निकानोर, तिमोन, परमेनास र एन्टियोकका एकजना यहुदी धर्म अपनाउने निकोलासलाई चुने। त विश्वासीहरू स्वयंले यो चुन्ने काम गरेको हामी यहाँ देख्दछौँ। त्यसरी व्यक्तिहरू चुनिए र ती व्यक्तिहरूलाई यस दिनदिनको सेवाको जिम्मा दिइयो। 6 पद, जसलाई तिनीहरूले प्रेरितहरूको सामु खडा गरे अनि उनीहरूले प्रार्थना गरेर तिनीहरूमाथि आफ्ना हातहरू राखे। त्यसरी उनीहरूले उनीहरूलाई अभिषेक गरे, त्यस कामको लागि नियुक्त गरे। ल तपाईँहरू चाहिँ 7जना चाहिँ राम्रो साक्षी भएको, पवित्र आत्माले भरपुर, बुद्धिले भरपुर व्यक्ति, विश्वासयोग्य व्यक्ति हुनुहुन्छ र यो दिनदिनको सेवाको जिम्मा तपाईँहरू लिनु पर्यो, ताकि हामी प्रेरितहरू चाहिँ वचन र प्रार्थनाको सेवामा लागिरहौँ। त दुईटा पाटो सँगसँगै अघि बढ्यो। त हरेक मण्डलीमा हामी त्यही खाँचो देख्छौँ, आत्मिक खाँचो छ, वचनमा बढ्ने, वचन सिकाउने एकदम महत्त्वपूर्ण, साथै शारीरिक पाटो पनि व्यवस्थित गर्नुपर्ने हुँदो रहेछ, त्यो पनि महत्त्वपूर्ण छ। अनि फलस्वरूप जब यो आत्मिक पाटोले व्यवस्थित गर्ने कुरा, राम्रोसँग वचन सिकाउने, आत्मिक राम्रोसँग डोर्याउने, सरसल्लाह दिने सही कुरा त्यहाँ भयो, प्रेरितहरूद्वारा त्यो गरिन्थ्यो। अनि अब डिकनहरू पनि नियुक्त गर्यो, यसले आत्मिक पाटो दिनदिनको सेवालाई सहायता गर्थ्यो। त्यसमा उनीहरू अघि बढे विश्वासीको रूपमा, प्रभावकारी रूपमा। त के भयो फलस्वरूप हेर्नुहोस् त 7 पद, अनि परमेश्वरको वचन बढ्दै गयो। ल हेर्नुहोस् त, परमेश्वरको वचन बढ्दै जानु, त्यो फल यहाँ आयो। त्यति मात्र होइन, 7 पद हेर्नुहोस्, र यरूशलेममा चेलाहरूको सङ्ख्या साह्रै बढ्यो, वचन बढ्यो, फलस्वरूप प्रभुका जनहरू अझै त्यहाँ विश्वासीहरू अझै थपिए, अनि पुजारीहरूको ठुलो भिडले पनि यस विश्वासलाई पालन गर्यो। त सेवकाई प्रभावकारी भयो। त यसरी हामी देख्छौँ आत्मिक पाटो र शारीरिक पाटो दुवैलाई व्यवस्थित पार्नु चाहिँ पर्ने देखिन्छ। शारीरिक पाटो भन्नाले चाहिँ के भन्नु खोजे, दिनदिनको सेवा भनेर भनिएको छ यहाँ। कि मैले भनिहालेँ, प्रभुका जनहरू अझै पनि शरीरमै हुनुहुन्छ, उहाँहरूको खाँचोहरू छन्, रोगी बिरामी, अभाव घटिकमी, त्यो कुरालाई पनि मण्डलीले व्यवस्थित पार्नुपर्ने देखियो। त्यो नहुँदा गनगन त आयो। त पहिलो मण्डलीले के गर्यो त, त्यसलाई व्यवस्थित गर्यो, त्यसमा आँखा चिम्लेन, त्यसलाई कसरी व्यवस्थित पार्ने, ल डिकनहरू, ल तपाईँहरू अघि बढ्नुहोस्, सेवकहरू, होइन? यदि हाम्रो डिकन नाम प्रयोग गर्न अलिक अप्ठ्यारो लाग्छ, हामी सेवक भन्न सक्छौँ। हाम्रो मानिसको स्वभाव के छ, कुनै कसैलाई एउटा ओहदा दियो, हामी घमण्डले फुलिहाल्छौँ सजिलै, म डिकन, ओहो म यस्तो माथि, होइन? त सेवक, सेवक हो। त हामीलाई सेवक हुन मन पर्दैन, डिकन हुन मनपर्छ, होइन? दुःख लाग्दो कुरा हो। त सेवकहरू, त प्रभावकारी सेवकहरूले गर्दा मण्डलीमा के भयो त, आशिष भयो। दासहरू, प्रभुका दासहरू। त कति राम्रो कुरा 7 पद हेर्नुहोस्, प्रभुको वचन बढ्दै गयो। त हामी धेरैजना अनि हामी मण्डलीहरूमा, सायद सबै मण्डलीहरूमा यही 7 पद चाहन्छौँ, प्रेरित 6 को 7 पद, कि वचन बढ्दै जानु, विश्वासीहरू नयाँ मानिसहरू थपिनु, सङ्ख्या बढ्दै जानु, अनि सबैले प्रभुलाई चिनेको प्रभु चाहनुहुन्छ, यही उहाँको उद्देश्य हो। अघि बढ्दै जानु, सेवका प्रभावकारी हुनु। तर त्यो हुनलाई 1 पददेखि 6 पदको कुराहरू पनि हुनु पर्यो। आत्मिक पाटो ठिकठाक हुनु पर्यो, दिनदिनको सेवकाई ठिकठाक हुनु पर्यो। त्यसको लागि विश्वासयोग्य पवित्र आत्माले भरपुर सेवकहरू चाहियो। त हाम्रो अभाव धेरैपल्ट त्यही नै हुन्छ, हाम्रो समस्या त्यहीँ आउँछ। या त आत्मिक रूपमा डोर्याउने सेवकहरू हुँदैन, राम्रोसँग वचन बाँड्ने, प्रभावकारी रूपमा वचन सिकाउनेहरू छैनन्, छन् तर राम्रोसँग वचन बाँड्दैनन्, वचनको सही व्याख्या छैन, प्रभावकारी प्रचार शिक्षा छैन, आत्मिक रूपमा सही रूपमा डोर्याउने उदाहरण साथ त्यो छैन, या त दिनदिनको सेवा यसरी हेरचाह गर्ने कुराहरूमा कमी छ, त्यहाँ प्रभावकारी पवित्र आत्माले भरपुर व्यक्तिहरू सेवकहरू छैन। त त्यो नहुँदा समस्या हुन्छ। त 7 पद त सबैले चाहन्छौँ, तर सेवकहरू खोइ त।
त हामी सेवकहरूको लागि प्रार्थना गर्नु छ। फसल प्रशस्त छ, खेतालाहरूको कमी छ। त हाम्रा युवाहरू चाहिँ सबै विदेशी नै, परमेश्वरको होइन तर अन्य थोकहरूको सेवा, अन्य थोकलाई प्राथमिकता दिने, पढाइ होला, पैसा होला, त्यो प्रकारले अघि बढ्दा मण्डलीहरूमा सेवकहरूको कमी हामी देख्छौँ र त्यसले चाहिँ ठुलो समस्या ल्याउँछ मण्डलीमा। जसरी मण्डली प्रभावकारी रूप हुनु पनि त्यो हुन सक्दैन, साथै नयाँ पुस्ता पनि अब अघि बढ्न सक्दैन। नयाँ पुस्तामा नयाँ सेवकहरू आउनु पर्नेमा त्यो नआउँदा त क्रमिक रूपमा सेवकहरू त सकिने भए, अनि मण्डलीको ढोका चाहिँ बन्द गर्नुपर्ने हुन्छ, ताला लगाउनु पर्ने हुन्छ। त्यो धेरै ठाउँहरूमा भएको छ। युकेमा त्यो भइरहेको छ, अमेरिकामा भइरहेको छ र ती मण्डलीहरू राम्रा राम्रा भवनहरू ताला लगाएका छन्, पछि गएर लिलामीमा बेचेर डान्स बारले, कतिले मस्जिदले किनेको उदाहरणहरू छन् र त्यो पनि नेपालमा अब छिटै आउँदैछ। अबको सायद 10-20 वर्षमा अझ त्यति पनि नलाग्ला। त त्यो चाहिँ 100% 100% हुने कुरा नै हो। त दुःख लाग्दो कुरा हो, तर हाम्रो कमजोरीले कारणले त्यो हुन्छ। त त्यो नहुन दिनलाई हामीले यो बाइबलको मोडल उदाहरणलाई पछ्याउनु पर्यो। सेवकहरू चाहियो, सेवकहरू तयार गर्नु पर्यो, जसले आत्मिक पाटोलाई साथ दिन्छ, कसैले दिनदिनको सेवालाई साथ दिन्छ, अनि वचन बढ्दै जान्छ, प्रभुको काम अघि बढ्छ। त्यसको लागि हामी प्रार्थना गरौँ हाम्रो मण्डलीहरूको लागि। त यति भइसकेपछि अब जब हामी 8 पददेखि आउँछौँ यहाँ, प्रेरित 6 अध्यायको 8 पददेखि 15 पदमा अब डिकनहरूमध्ये एक, सेवकहरूमध्ये एक स्टिफनसको उदाहरण यहाँ पाउँछौँ। हेर्नुहोस् त, डिकन भने के हो, सेवक भने कस्तो हो त? हामीले साह्रो सरल रूपमा सोद्धा होइन, डिकन सेवक उसले दिनदिनको सेवा मात्रै गर्ने हो, आत्मिक पाटो खासै उसले हेर्ने होइन, खासै ऊ त सामान्य मान्छे भए हुन्छ होला नि। त्यो प्रश्नको जवाब पवित्र आत्माले यहाँ दिनुभयो 8 पदबाट। अनि विश्वास र सामर्थ्यले भरपुर भएका स्टिफनसले मानिसहरूको बिचमा ठुला ठुला अचम्म काम र चिन्हहरू गरे। विश्वास र सामर्थ्यले भरपुर मान्छे, सामान्य मान्छे हो र उसको दिनदिनको सेवा मात्रै थियो। उसले वचन प्रचार गर्ने सायद मण्डली बगालमा त्यो गर्दैन थियो होला, ऊ त दिनदिनको सेवामा हो, हेरचाह गर्ने यताउता। तर पनि यस्तो खालको व्यक्ति चाहिन्छ है। प्रभुले सायद त्यहाँ उदाहरण दिँदै हुनुहुन्छ। स्टिफनस डिकन सेवकहरूमध्ये एक थिए, विश्वास र सामर्थ्यले भरपुर, अनि उनले चिन्ह र अचम्म कामहरू गर्थे। त्यस समयमा चिन्ह चमत्कारको समय थियो, हामीले अध्ययन गरिसकेका छौँ। प्रेरितहरूको समय, आज समय फरक छ, तर त्यस समयमा त्यो थियो र प्रभुले ठुलो रूपमा उनलाई चलाउनु भयो स्टिफनसलाई। 9 पदबाट अझै हेर्नुहोस्, तब त्यहाँ लिबर्टिनसको सभाघर, लिबर्टिनस भन्नाले दासत्वबाट उन्मुक्ति पाएकाहरू को चाहिँ भेला भनिने सभाघरहरूमध्ये कोही कोही अनि कुरेनीहरू, अलेक्जान्ड्रियाकाहरू, यी ठाउँको नामहरू सिलिसिया र एसियाकाहरूमध्ये कोही कोही स्टिफनससँग वाद विवाद गर्न उठे। उनले वचन प्रचार गर्दा रहेछन्, त वाद विवाद गर्नेहरू आए। 10 पद, तिनीहरूले त्यस बुद्धि र त्यस आत्माको सामना गर्न सकेनन्। त्यो बुद्धि र आत्मा मानवीय बुद्धि आत्मा थिएन, ईश्वरीय बुद्धि र आत्मा। त एउटा मान्छेले ईश्वरीय बुद्धि र आत्माको सामना गर्न त सक्दैन, जस तर उनी बोल्दथे। यो कति अचम्म लाग्दो कुरा। त हामी सबैजना प्रभुका जनहरू पनि हामी शरीरमा छौँ, हामी मानिस मात्रै हौँ, तर हामीमा पवित्र आत्मा बास गर्नुहुन्छ मुक्ति पाएकोहरूमा। अनि हामीलाई ईश्वरीय बुद्धि र आत्माको चाहिँ हाम्रो लागि उपलब्ध छ। अनि ईश्वरीय आत्मा र बुद्धिमा हामी सेवा गर्छौँ। 11 पद, अब तिनीहरूले मानिसहरूलाई कुकर्म गर्नलाई फुस्ल्याए, अब सामना गर्न सकेनन्। अब के गर्ने त? अब झुटो कुराहरू भनेर, कुराहरू बनाएर मानिसहरूलाई फुस्ल्याए, फकाए स्टिफनसको विरुद्धमा। जसले भने त्यसले मोसाको विरोधमा र परमेश्वरको विरोधमा निन्दापूर्ण कुराहरू बोलेको हामीले सुनेका छौँ। तिनीहरूले जनताहरू, बुढा प्रधानहरू र शास्त्रीहरूलाई उभाडे, उनीमाथि आइलागे, उनलाई पक्रेर उनलाई महासभामा ल्याए। ल हेर्नुहोस्, उनको त्यस्तो गल्ती दोष के थियो त? केही थिएन। उनीहरू वाद विवाद गर्न सकेनन्। त अब के गर्नु पर्यो त? अब झुटको प्रयोग गर्नु पर्यो, जसरी उनीहरूले येशू ख्रीष्टको लागि गरेका थिए। कुनै दोष नभेटाएपछि मान्छेले गर्ने पनि त्यही हो, झुटो आरोप लगाउने। आज क्रिस्चियनहरू, इसाई जगत, प्रभुका जनहरूलाई संसारभर त्यही गरिन्छ। यसो जीवन हेऱ्यो, केही कमी कमजोरी खराबी केही छ कि त केही पनि नभेटेपछि अब कसरी सिद्ध्याउने त, कसरी दुःख दिने त? धेरै पटक झुटो आरोपहरू, गलत कुराहरूको प्रयोग गरिन्छ।
त्यो नौलो थिएन, रहेनछ। र हेर्नुहोस् त, उनीहरूले बुढा प्रधानहरूका सामु लगे। 13 पद र झुटा साक्षीहरूलाई खडा गरे। झुटा साक्षीहरू, सत्य बोल्ने साक्षी कोही पनि थिएन। सत्य बोल्ने हो भने त उनीहरूले भन्नु पर्थ्यो, होइन स्टिफनस त एकदम राम्रो मान्छे, विश्वासयोग्य मान्छे, इमान्दार मान्छे। तर सत्य साक्षी होइन, झुटा साक्षीहरू खडा गरे, जसले भने यस मान्छेले यस पवित्र स्थान र व्यवस्थाको विरोधमा निन्दापूर्ण कुराहरू बोल्न छोड्दै छोड्दैन, किनभने हामीले यसलाई यसो भन्दै गरेको सुनेका छौँ, यही नासरतका येशूले यो स्थान ध्वंस पार्नुहुनेछ र मोशाले हामीलाई सुम्पेका रीतिविधिहरू बदल्नुहुनेछ। अनि महासभामा बसेका सबैजनाले उनलाई डिठ लाएर हेर्दा उनको चेहरा स्वर्गदूतको चेहरा जस्तै देखे। कति अचम्म लाग्दो, मानौ कि उनी चाहिँ ईश्वरीय रूपमा चलाइएका छन्, यो कुनै एउटा चाहिँ साधारण मानिस होइन जस्तै अनुहार त्यसरी चेहरा चम्किरहेको छ। निराश भएको मान्छे, दुखी मान्छेको चेहरा त अँध्यारो हुन्छ होला, निराश झोक्रिएको हुन्छ होला, तर उसको त्यो देखिएन। स्वर्गदूतको चेहरा जस्तै उज्यालो। कति अचम्म लाग्दो। त ईश्वरीय कार्य थियो। र आज त्यही प्रकारको गवाही बन्ने अवसर हामीलाई पनि छ। त्यही पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ, उहाँको सामर्थ्य आज पनि त्यही छ। तर प्रश्न के हो कि स्टिफनस जस्तै हामी विश्वासयोग्य छौँ, हामी तयार छौँ प्रभुको सेवा गर्न, उहाँको सामर्थ्यमा पवित्र आत्माको भरपुरीमा हामी अघि बढ्छौँ। त अघि बढ्छौँ भने हामीलाई पनि यही प्रकारको साक्षी बन्ने अवसर छ है। त कति सुन्दर कुरा। त प्रेरित 6 अध्याय साह्रै सुन्दर छ। त्यसैले र आजका मण्डलीहरूको लागि महत्त्वपूर्ण उदाहरण हामी यहाँ देख्छौँ। त मण्डलीको सेवकाई प्रभावकारी हुनु प्रभुको इच्छा उद्देश्य हो। त त्यसको लागि स्टिफनस जस्तो एउटा उदाहरण मात्रै हो स्टिफनस त। त्यसबाहेक अरू 7 जना हामी देख्छौँ नि यहाँ, स्टिफनस बाहेक अरू थप 6 जना पनि कति राम्रो मान्छेहरू थिए। फिलिप, जसको विषयमा पनि हामी थप पछि पढ्नेछौँ। तर प्रोखोरसको विषयमा निकानोर, तिमोन हो, कस्ता राम्रो मान्छेहरू थिए होला। पवित्र आत्माले सबैको विषयमा बयान दिनु भएन, त्यो आवश्यक लागेन उहाँलाई। दुईटा उदाहरण दिनुभयो, स्टिफन्स र फिलिप, त्यो काफी छ होइन र। त प्रोखोरस कस्तो थियो होला, ओहो, निकानोर, तिमोन, परमेनास अनि एन्टियोकका यहुदी धर्म अपनाउने निकोलास, कति राम्रो मान्छेहरू थिए होला। त यस्ता राम्रा राम्रा सेवकहरू, पवित्र आत्माले भरपुर सेवकहरू, विश्वासीको सेवकहरूले गर्दा त्यस ठुलो बगाल भएको मण्डली प्रभावकारी रूपमा अघि बढ्यो। र आज हाम्रो लागि उदाहरण त्यही हो, नमुना त्यही हो। र कुनै मण्डली प्रभावकारी हुने हो, मण्डलीमा आशिष हुने हो भने धेरै विश्वासीको सेवकहरू, अनि विश्वासयोग्य मात्र होइन, बाहिरी रूपमा इमान्दारी मात्र, मिठो बोल्ने मात्र त्यो कुरा गरेको होइन, पवित्र आत्माले भरपुर साँच्चै आत्मिक व्यक्ति चाहियो, साँच्चै प्रभुलाई प्रेम गर्ने, देखावटी मान्छेको सम्मान वाह वाह जयमिसी पाउनलाई गर्ने होइन। अरू मान्छेले केही पनि सम्मान नदियोस्, राम्रो केही पनि नभनोस्, तर प्रभुको लागि सेवा गर्ने नम्र विश्वासयोग्य व्यक्ति चाहिने रहेछ। अनि हाम्रो प्रार्थना त्यही होस्, हाम्रो मण्डली बगालहरूमा पूर्वदेखि पश्चिम हाम्रो मण्डली जति छन्, सही शिक्षाका मण्डलीहरू जहाँ जहाँ छन् संसारभर, खाँचो यही नै छ। र प्रभु धन्यवाद होस्, प्रभुले जसरी विश्वासीको सेवकहरू दिनुहुन्छ मण्डलीमा आशिष हुँदछ। र त्यहाँ विरोधहरू छन्। एउटा राम्रो विश्वासीको जन स्टिफनसलाई हेर्नुहोस् त, झुटो दोष लगाए। र शैतानले त्यसरी काम गर्छ। हामीले विश्वासीको सेवकहरू चाहिरहेको हुन्छ, अनि त्यही विश्वासीको सेवकहरूलाई टार्गेट गर्छ शैतानले। सिस्टम त त्यो रहेछ नि त, तरिका। अनि उनीहरूलाई एक एकवटा गर्दै चाहिँ फसाउने, झुटो दोष लगाएर लडाउने अथवा के के कुरा गर्ने। अनि हामी पढ्दै जान्छौँ प्रेरितको पुस्तकमा स्टिफनसको दुःखद अन्त्य गरियो। तर केही छैन, प्रभुका आफ्ना जनहरू सधैँ छन्। प्रभुले उठाउनु भयो अरू थप व्यक्तिहरू, त प्रभुको काम त रोकिँदैन कहिले पनि। तर त्यो हामी एउटा उदाहरण चाहिँ देख्छौँ, कसरी मण्डलीलाई प्रभावकारी सेवकहरू चाहिरहेको हुन्छ अनि कसरी शैतानले संसारले तानिरहेको हुन्छ। होइन, यो भाइ यो बहिनी ए अँ राम्रो प्रभुमा अघि बढ्दैछ, ल यसलाई टपक्क टिपेर संसारतिर तान्नुपर्छ है, उसलाई लडाउनुपर्छ है, प्रभुलाई टाढा पार्नुपर्छ केही न केही कारण। अनि कहिले हेर्दा राम्रै कारण जस्तो पनि लाग्छ, अँ के गर्नु त है, अँ ठिकै हो त, अब पढ्नै पर्यो, पैसा कमाउनै पर्यो, परिवार हेर्नै पर्यो, भने मान्नै पर्यो परिवारको पनि, अनि राम्रै कारण जस्तो देखिन्छ सर हेर्दा। अनि त्यसरी शैतानले चाहिँ सेवकहरूलाई चाहिँ उसले टपक्क टिपेर हटाउने काम गर्न खोज्छ। दुःखलाग्दो कुरा हो, तर प्रभुको काम त रोकिँदैन, प्रभुले आफ्नो काम पुरा गर्नुहुन्छ। तर एउटा उदाहरण त्यो हामी यहाँ देख्छौँ। त्यसैले आज हामी प्रार्थना विषय यस खण्डबाट लियौँ र जसरी हामी बाइबल अध्ययन गर्छौँ, प्रार्थना विषयहरू पाउँछौँ। त प्रार्थना विषय के देखियो त? हाम्रो मण्डलीहरूमा यस्तै विश्वासयोग्य सेवकहरू प्रभुले दिनुभएको होस् र हामी पनि ती विश्वासयोग्य सेवकहरूमध्ये एक बनौँ। पठाउनुहोस्, अरूलाई पठाउनुहोस् प्रभु, सेवक उठाउनुहोस् भन्दा पनि सायद प्रभुले तपाईँलाई उठाउँदै हुनुहुन्छ कि तपाईँ तयार हुनु पर्यो। अनि हाम्रो सेवकहरूको लागि प्रार्थना गरौँ। सेवकहरूको लागि ठुलो परीक्षा छ, शैतानको तगारो बनेका छन्, हटाउन खोज्छ, त त्यसमा पनि हामी प्रार्थना गरौँ र प्रभुले विजय दिनुभएको होस् र मण्डलीहरू प्रभावकारी होस्, वचन बढ्दै जाउन्, चेलाहरूको सङ्ख्या बढ्दै जाउन्। कति राम्रो प्रेरित 6:7 चाहिँ हाम्रो मण्डलीहरूमा पुरा होस्, त्यसको लागि हामी प्रार्थना गरौँ र प्रभुले आशिष दिनुभएको छ हाम्रो मण्डलीहरूलाई।